दर्शकवृन्द नमस्कार, खास संवाद यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, इनिसा विकको बलात्कार पछाडि जसरी हत्या भयो, यो घटनाले नेपालको समाज तरङ्गित बनेको छ। नेपाली समाज महिलाहरूलाई अहिले पनि सुरक्षित छैन है भन्ने एउटा परिभाषा फेरि जागृत भएको छ र सिङ्गो देश यति बेला इनिसा विकलाई सम्झेर रोइरहेको छ र इनिसा विकको आमाको अवस्था हेर्ने हो भने त निकै दर्दनाक देखिन्छ। दर्शकवृन्द, 16 वर्षको बालिका विद्यालय पढ्न जाँदै गर्दा जसरी बलात्कार भएर हत्या गरियो भनेर समाचारहरू बाहिर आयो, प्रेमी र प्रेमिकाको सम्बन्धका विषयहरू पनि बाहिर आए। यस सम्बन्धका विषयहरूमा यो गहिराएका कुराहरू के हुन् त, यसको वास्तविकता के हो त, आखिर कसरी भएको थियो बलात्कार, आखिर कसरी भएको थियो हत्या भन्ने विषय पनि प्रमुख विषय छ। र त्यो सँगै अब इनिसा विकले कसरी न्याय पाउन सक्छन्, उनको छानबिनको प्रक्रिया कहाँ पुगिरहेको छ, सरकारले कसरी न्याय दिलाउनका लागि प्रहरी प्रशासनदेखि लिएर सरकारको तदारुकता देखिनुपर्छ, के देखिरहेको छैन अहिलेसम्म, के अभाव भइरहेको छ, कहाँनिर आखिर सरकार चुकिरहेको छ, प्रहरी प्रशासन न्यायालय कहाँनिर चुकिरहेको छ भन्ने विषय पनि आजको प्रमुख विषयवस्तु बन्नेछ। र प्रमुख त अब बालेन सरकार बन्ने भनेर भनिरहँदा बालेन सरकार बनिसके पछाडि अपोजिसनमा रहेको दल नेपाली कङ्ग्रेसको भूमिका कस्तो हुनुपर्छ, गगन थापाले चुनाव हारे भनेर भनिरहँदा अब सभापतिबाट राजीनामा दिनुपर्छ भन्ने चौतर्फी माग उठिरहेको छ। यो सन्दर्भमा नेपाली काङ्ग्रेसका युवा नेताहरूको धारणा के छ, युवा नेत्रीहरूको धारणा के छ भन्ने विषयमा पनि कुरा गर्नेछौँ। यी समग्र विषयवस्तु छन्, राष्ट्रिय राजनीतिका विषयवस्तु छन्, इनिसा विकको न्यायका विषयवस्तुहरू छन्। आज हामीसँग ताता गर्मिला जोसिला विषयवस्तुहरू छन् र न्याय माग्नुपर्ने विषयवस्तुहरू पनि छन्। र यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग महिला अधिकारकर्मी, नेपाली कङ्ग्रेसकी जेनजी नेत्री कविता गौतम हुनुहुन्छ। मैले उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ इनिसा विकको बलात्कार पछाडि हत्या भयो, निकै दर्दनाक तवरबाट बलात्कार गरियो, हत्या गरियो भनेर जुन जुन विषयवस्तुहरू बाहिर आइरहेको छ, तपाईँहरू निरन्तर सडकमा तपाईँहरूले न्यायको लागि आवाज उठाइरहनु भएको छ।
हजुर,
यो घटना के हो, आखिर के भइरहेको छ नेपाली समाजमा, ल भन्नुहोस् त।
यस्तो छ, अहिले अब इनिसा विकलाई चाहिँ एउटा आमासँग बसेको एउटा छोरी चेली चाहिँ उहाँ चाहिँ आमासँग सुर्खेतको वीरेन्द्रनगरमा बस्दै गर्दा र उहाँ चाहिँ ट्युसन पढ्न जाँदै गर्दाखेरि चाहिँ उहाँलाई ललाइ फकाइ गरेर आफ्नो प्रेमी बनाउँदाले चाहिँ जङ्गलमा लगेर आफ्नो एउटा प्रेमिकालाई बलात्कार गरेर त्यसरी चाहिँ हत्या गरिन्छ भने नेपाली समाज कहाँ पुगेको छ? उहाँहरूको सोच पितृसत्तात्मक छ कि छैन? प्रेमीले कसरी आफ्नो प्रेमिकालाई चाहिँ त्यसरी के भन्छ एउटा जङ्गलमा
दर्दनाक तवरबाट बलात्कार गरेर हत्या गर्न सक्छ भन्ने पनि छ होइन प्रश्न।
भन्ने पनि छ। हजुर, कसरी सक्छ त आफ्नो प्रेमिकालाई जङ्गलमा लगेर बलात्कार गर्नु? त्यो राम्रो हो कि नराम्रो हो? होइन,
भनेको यदि सच्चा प्रेम गर्ने मान्छेले कसरी बलात्कार गर्न सक्छ, त्यसरी दर्दनाक तवरबाट कसरी हत्या गर्न सक्छ भन्ने प्रश्न जबरजस्त रूपमा खडा भएको छ होइन कविताजी?
एकदम खडा भएको छ। हजुर, हो, एकदमै।
अब यो विषयले तपाईँहरू सडक तताइरहनु भएको छ के अब अझै पनि नेपाली समाजमा महिलाहरू सुरक्षित छैनन्?
हजुर हजुर, एकदमै छैनन्, छैनन्, सुरक्षित छैनन्, महिलाहरू सुरक्षित छैनन्।
के देख्नुहुन्छ?
महिलाहरू सुरक्षित नहुँदै गर्दाखेरि हामी महिलाहरूले एकदमै आवाज उठाउनु पर्ने अवस्था आएको छ। सरकार पनि मौन छ, के भन्छ समाजका नेतृत्व गर्ने व्यक्तिहरू पनि एकदमै मौन हुनुहुन्छ, उहाँहरूले आवाज उठाउनु पर्ने अवस्था आएको छ। हामीले सडकमा, हामी विद्यार्थीहरू हामीले आएर चाहिँ सडकमा आएर चाहिँ सरकार यो गर्नु पर्यो, हामीलाई न्याय दे भनेर हामीले न्याय माग्नुपर्ने अवस्था आएको छ। आखिर यो कहिलेसम्म हो? कहिलेसम्म चाहिँ छोरी चेली चाहिँ चपेटामा परिराख्ने हो? कहिलेसम्म चाहिँ छोरी चेलीहरू चाहिँ आफ्नो प्रेमी बनाउँदाहरू अथवा अरू आफन्तहरूबाट चाहिँ यसरी अपहेलित भएर, यसरी बलात्कृत भएर चाहिँ ग्याङ रेपमा चाहिँ कहिलेसम्म चाहिँ परिरहने हो?
ग्याङ रेप भयो नि त।
अब यो समाजमा एकदमै प्रश्न उठिरहेको छ। र हिजो पनि हाम्रो निर्मला पन्त यसरी नै बलात्कृत भएकी थिइन् र आज पनि इनिसा विक जस्ता अरू पनि नारी बलात्कृत हुन सक्दैनन् भन्ने के ग्यारेन्टी छ? र निर्मला पन्तले जसरी चाहिँ बलात्कार गरिएको थियो, उहाँको न्याय पाएको छैन। उहाँले न्याय नपाउँदै गर्दाखेरि अहिले इनिसा विकको चाहिँ न्यायको लागि हामी सडकमा आइरहेका छौँ र हामीले न्याय पाउनै पर्छ।
जबसम्म निर्मला पन्तले न्याय पाउँदिनन् तबसम्म इनिसा विकले न्याय पाउँदिनन्। र न्याय कसरी पाइन्छ भन्दाखेरि पहिला सुरुमा चाहिँ निर्मला पन्तको चाहिँ निर्मला पन्तले न्याय पाउँदै गर्दाखेरि इनिसा विकले पनि न्याय पाउँछिन्। र हामीले चाहिँ यस्तो महिलाहरूको अधिकारको लागि, हामीले आफ्नो सुरक्षाको लागि हामीले आफै आवाज उठाउनु पर्ने अवस्था आएको छ। आखिर यो कहिलेसम्म हो, कहिले चाहिँ सुध्रिने हो नेपाली समाज, कहिले सुध्रिने हो, कहिलेसम्म यो ढुङ्गे युगको जस्तो सोच विचार आउने हो व्यक्तिहरूमा, कहिलेसम्म पितृसत्तात्मक सोच लिएर अघि बढ्ने हो, कहिलेसम्म चाहिँ यस्तो पीडाहरू चाहिँ समाजमा आइरहने हो।
तर तपाईँहरू पनि त बोल्न सक्नुहुन्न नि, तपाईँहरू बोल्नुपर्ने होइन।
हामीले त सधैँभरि आवाज उठाइरहेको छौँ, हामीले आवाज उठाइरहेको छौँ।
तपाईँहरूको बहिनी इनिसा विक 16 वर्षकी बालिका नाबालिका जसरी ग्याङ रेप भयो भनेर हत्या गरियो भनेर भनिएको छ, यो विषयमा किन तपाईँहरू चर्को आवाज उठाउन सक्नुहुन्न?
मेरो बहिनी नै भन्छु। हो हो, हजुर, हामीले एकदमै चर्को आवाज उठाइरहेको छौँ। हामीले किनभने हामीले माइतीघर मण्डलासम्म गएर हामीले हाम्रो आवाज सुनिदेऊ न सरकार, हामीलाई न्याय देऊ न सरकार, छोरीचेलीलाई बाँच्न देऊ न सरकार, एउटा छोरीचेली असुरक्षित छन्, छोरीचेलीलाई चाहिँ एउटा बाँच्न सुरक्षित तरिकाले बाँच्न सक्ने चाहिँ वातावरण बनाइदेऊ न सरकार भनेर हामी एकदमै सडकमा उत्रिएका छौँ। हामीले त्यहाँभन्दा के गर्न सक्छौँ? जबकि एउटा नेतृत्वमा हुँदै गर्दा भएका व्यक्तिहरूले यो कुरालाई अलिकति अल्याङ टल्याङ गरेको अवस्था देखिन्छ अहिले।
नेतृत्वमा भएकाहरूले अहिले चुप्पी साधेको देखिन्छ होइन। यो घटना त बवण्डर घटना हो नि, यो दुनियाँको ध्यान आकर्षित भएको छ, तर नेपालका मानवाधिकार कर्मीहरू बोलिरहेका छैनन्।
एकदमै एकदम एकदमै यो त
महिला अधिकार कर्मीहरू भन्नेहरू चाहिँ अलिकता जुन रूपमा प्रस्तुत हुनुपर्ने त्यो भइरहेका छैनन्।
हो,
नागरिक समाजले किन बोलिरहेको छैन भन्ने प्रश्न पनि छ। तपाईँहरूले प्रश्न उठाउनु भएको छैन?
प्रश्न एकदमै उठाइरहेका छौँ। हामीले हाम्रो ठाउँबाट प्रश्न उठाइरहेका छौँ र प्रश्न उठाउनु पर्ने समय पनि आएको छ। सबै एकजुट भएर जागरुक हुनुपर्ने अवस्था पनि आएको छ। हामीले आफ्नो न्यायको लागि सडकदेखि सदनसम्म पुग्नुपर्ने समय आएको छ। सरकार सधैँभरि यसरी नै मौन रहने हो चाहिँ अब सुर्खेतका राजनीति गर्ने व्यक्तित्वहरू पनि सधैँभरि यसरी नै चुपचाप बस्ने हो भने हामी छोरीचेलीहरूले सधैँभरि सबै नेपालका जति पनि छोरीचेली छन् सबैजनाले एकजुट भएर आवाज उठाउनु पर्ने समय आएको छ।
अहिले हेरिरहने हो भने एक खालको कानुन पनि छ देशमा, कानुन नै नभएको होइन महिला अधिकारका लागि होइन, जबरजस्त रूपमा कडा कानुन छ भनेर भनिन्छ।
हजुर हजुर, छ छ, हजुर।
संसारभरि नै महिला अधिकारको पक्षमा कडा कानुन भएको देश नेपाल पनि भनेर भनिन्छ।
तर कानुन त छ, तर स्ट्रिक्ट कानुन त चाहियो नि त,
स्ट्रिक्ट कानुन अझै छैन होइन? त्यसो भए कस्तो खालको कानुन चाहियो अब महिला अधिकार सुरक्षित गर्नका लागि, चेलीहरू बलात्कृत नहुनका लागि कस्तो कस्तो कानुन चाहियो ल भन्नुहोस् त?
अझै छैन। खै त स्ट्रिक्ट कानुन भएको? सुन्नुहोस् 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 दिवसजी, अब एकदमै स्ट्रिक्ट कानुन भएको भए यसरी एउटा प्रेमिकालाई के भन्छ एउटा जङ्गलमा लगेर आफ्नो प्रेमीले चाहिँ हत्या गर्छ, बलात्कार गरेर हत्या गर्छ भनिसकेपछि एउटा ग्याङले चाहिँ रेप गर्छ भनेपछि कसरी चाहिँ स्ट्रिक्ट, कसरी त्यही त, कसरी
साथीभाइ बोलाएर सबैलाई रेप गरेर लगाएर ग्याङ रेप हुन्छ होइन, हत्या हुन्छ।
चाहिँ यो चाहिँ के भन्छ सुरक्षा छ अथवा छोरीचेली बाँच्न पाउने अधिकार कसरी छ भन्न पाइयो, कसरी चाहिँ के भन्छ एउटा कानुन राम्रो छ भन्न पाइयो त? सकियो र सकिएन नि त। हामीले कसरी आशा गर्ने कि हामी जब कि हामी एउटा के भन्छ एउटा नाबालिका छोरीहरू यसरी असुरक्षित छन्, आफ्नो आमा बाबासँग बसेका छोरीचेलीहरू त यसरी असुरक्षित छन् भन्दाखेरि हामी कतै हिँड्दाखेरि हामी चाहिँ कसरी सुरक्षित महसुस गर्ने?
अवस्था भयानक छ।
हामीले आफ्नो सुरक्षा हामीले कसरी गर्ने त खै?
हो, के के रहेछ त ल्याकिङ? हामीले आखिर हामी कहाँनिर चुकेका रहेछौँ? नेपाली समाज अहिले पनि कहाँ चुकेको छ? कानुन कहाँ चुकेको छ ल भन्नुहोस् त कृपया। प्रशासन कहाँ चुकेको छ? सरकार कहाँ चुकेको छ?
यस्तो जबसम्म के भन्छ एउटा पीडितले न्याय पाउँदैन तबसम्म चाहिँ कानुन एकदमै ल्याक नै भएको भन्न चाहन्छु म।
भनेको कानुन फितलो छ।
एकदम एकदमै फितलो छ।
जसरी निर्मला हत्या प्रकरणमा, बलात्कार पछाडिको हत्या प्रकरणमा कानुनले अपराधीहरूलाई समाउन सकेन।
हो, हो हो हो, जसरी अब हिजो चाहिँ निर्मला पन्तको लागि चाहिँ हामी यो गर्छौँ त्यो गर्छौँ भने खोइ त अहिलेसम्म केही नै आएको छैन त। खोइ निर्मला पन्तले चाहिँ एउटा न्याय पाएको खोइ त? निर्मला पन्तले न्याय नपाउँदै गर्दाखेरि हाम्रा इनिसा विका जस्ता एउटा नाबालिका बहिनीहरूले चाहिँ बलात्कृत हुनु परेको छ। यस्ता केसहरू हजारौँ छन्। अब यो त सधैँभरि फिजी नै पनि त हो नि, समाजमा फिजी नै होइन र। जबसम्म उहाँहरूले न्याय पाउनुहुन्न तबसम्म यस्ता घटनाहरू हामीले हेरिराख्नुपर्ने चाहिँ हाम्रा छोरीचेलीहरूले चाहिँ यस्तै बलात्कृत हुनुपर्ने, यस्तै पीडित हुनुपर्ने होइन र।
अब जसरी इनिसा विकको परिवारको जुन रोदन देखिएको छ, आमा डाको छाडेर रोइरहेको अवस्था छ होइन, मेरो छोरीलाई न्याय चाहियो भनेर भनिरहनु भएको छ।
हजुर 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 हो।
त्यो देख्दा के फिल गर्नुहुन्छ तपाईँ? एउटा नारी अर्को नारी त्यसरी तपाईँको चाहिँ बहिनीको आमा भनौँ न एक किसिमले बहिनी उमेर समूहको आमा, के देख्नुहुन्छ भन्नुहोस् त?
यस्तो उहाँ
एउटा नारीले अर्को आफ्नो छोरीको लागि न्यायको लागि आवाज उठाइरहँदा तपाईँ पनि नारी, तपाईँको संवेदनाले चाहिँ के देख्छ, तपाईँको मनले के देख्छ?
अब यस्तो हो, इनिसा विक चाहिँ बलात्कृत हुँदै गर्दाखेरि हामी पनि भोलि छोरीचेली हौँ, हामी पनि नहोला भन्न सकिँदैन नि त। हाम्रा अरू छोरीचेली पनि सुरक्षित छैनन् भन्ने लाग्छ।
भनेको तपाईँलाई पनि लाग्छ म पनि कहीँ कतै सुरक्षित छैन कि भन्ने लाग्छ है?
एकदमै छैन, छैन, एकदमै छैन, एकदमै डर लाग्छ, एकदमै डर फिल हुन्छ बाटोतिर हिँड्दाखेरि पनि, ओहो केही हुने हो कि, म घर अब म बिहान घरबाट बाहिर निस्किँदाखेरि चाहिँ घर नफर्किँदासम्म चाहिँ मेरो घर परिवारलाई चाहिँ मेरो छोरी सुरक्षित छ कि छैन, कहीँ कतै केही भयो कि भन्ने अहिले एकदमै त्यस्तो असुरक्षित स्थिति छ।
भनेको बाटोमा हिँड्दा पनि डर लाग्ने अवस्था भयो।
एकदमै एकदमै डर लाग्ने, एकदमै यो
तपाईँहरू जस्तो यङस्टर पनि डराउनुहुन्छ अहिले बाटोमा हिँड्न।
एकदमै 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 डराउनु पर्ने अवस्था छ, एकदमै डराउनु पर्ने अवस्था छ। र हजुर
विश्वविद्यालय पढिरहेका तपाईँहरू 20-22 वर्षका व्यक्ति चाहिँ युवाहरू पनि डराउनु पर्ने अवस्था भयो होइन?
अब यस्तो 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 घटनाहरू सधैँभरि आइराखेको छ। अब यो घटनाकोले चाहिँ नेपाल उहाँ इनिसा विकको आमा मात्र रोएको छैन क्या, इनिसा विक जस्ता हरेक आत्माहरू रोइरहेका छन् क्या। हाम्रो आत्माहरू एकदमै धेरै धेरै रोइरहेको छ क्या, हरेक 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 चाहिँ आमाहरूको मन रोइरहेको छ क्या।
मन रोइरहेको छ।
न मेरो छोरी पनि, छोरी चेली पनि असुरक्षित हुने हो कि भोलि यस्तै हुने हो कि, मनमा त छ नि, हामी पनि रोएका छौँ। यस्ता घटनाहरूले एकदमै धेरै मन छिया छिया पारेको छ हाम्रो पनि, एकदमै धेरै हामी पनि असुरक्षित हुने हो कि भन्ने हामीलाई एकदमै धेरै भित्रैबाट महसुस भएको छ।
अब कानुनमा के ल्याकिङ देख्नुहुन्छ त?
यस्तो छ, कानुन एकदमै कडा खालको हुनुपर्छ। कानुन छ भनेर कानुनमा त्यो कागजमा मात्र सीमित होइन कि कानुन एकदमै स्ट्रिक्ट हुनु पर्यो कि
भनेको व्यवहारमा कार्यान्वयन आउनु पर्यो, कार्यान्वयनमा आउनु पर्यो।
हो, व्यवहारमा कार्यान्वयन पनि आउनु पर्यो। र अबदेखि चाहिँ जुनसुकै जोसुकैले होस् यस्तो यस्तो खालको घटनाहरू चाहिँ आइन्दादेखि दोहोऱ्याउन पनि नपाउन् र भन्न चाहन्छु म।
यस्तो घटना दोहोरियो भने के खालको सजाय हुनुपर्छ भन्ने लाग्छ मनमा तपाईँको?
यस्तो खालको सजाय, यस्तो खालको चाहिँ घटनाहरू भइराख्यो भने चाहिँ एउटा बलात्कारी अथवा एउटा उसलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ, दण्ड, बलात्कारीलाई चाहिँ दण्डको सजाय हुनुपर्छ जस्तो लाग्छ मलाई।
विवश बलात्कार गरेर हत्या गर्नेहरूलाई के गर्नुपर्छ? दण्डको कुन कस्तो खालको दण्ड? फाँसीको सजाय हुनुपर्छ।
फाँसीको सजाय हुनुपर्छ,
बलात्कारपछि हत्या गर्नेहरूलाई फाँसी हुनुपर्छ होइन?
एकदमै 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 हुनुपर्छ।
त्यसमा दुई मत छैन होइन?
त्यो भइसकेपछि चाहिँ आइन्दा अर्को व्यक्तिले चाहिँ त्यो आँट गर्न नसकोस् कि छोरीचेलीमाथि हामीले अपराध गर्नुहुन्न, हामीलाई यो कि फाँसीको सजाय हुन्छ भन्ने उहाँहरूको दिमागमा आउँछ, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो भयो भने मात्रै रोकिन सक्छ।
हुनैपर्छ, हुनैपर्छ। त्यो भयो भने मात्रै रोक्न सकिन्छ, नत्र भने कि त योभन्दा बेग्लै खालको चाहिँ हुनु पर्यो, सजाय हुनु पर्यो, नत्र भने यो यस्तै खालको चाहिँ दण्डको अथवा फाँसीको सजाय भएन भने चाहिँ यस्तो खालको घटनाहरू फेरि हाम्रो समाजमा नदोहोरिन्छन् भन्न सकिन्न।
महिला अधिकारको लागि आवाज उठाएर हिँड्ने व्यक्ति हुनुहुन्छ हजुर।
हजुर
यस्ता घटनाहरू देखिसके पछाडि, समाजमा देखिसके पछाडि निन्द्रा लाग्छ?
हजुर, निन्द्रै लाग्दैन नि, कसरी निन्द्रा लागोस्? एउटा
के हुन्छ भन्नुहोस् त, मनमा के हुन्छ?
आमाको चाहिँ आत्मा रोइरहेको छ, नेपालको एउटा आत्मा रोइरहेको छ, एउटा समाजमा चाहिँ एकदमै नराम्रो चाहिँ सन्देश गएको छ, छोरीचेलीहरू असुरक्षित छन्, छोरीचेलीहरूलाई चाहिँ बाँच्न पाउने अधिकार छैन जस्तो फिल भइसकेको छ। अब चाहिँ हामीलाई कस्तो भइरहेको छ भन्दाखेरि छोरीचेलीलाई जन्माउनुभन्दा पनि उहाँहरूलाई चाहिँ भ्रूणबाटै हत्या गरियोस्, जबसम्म कि निर्मला र इनिसा विक जस्ता नाबालिकाहरूले चाहिँ न्याय पाउँदैनन्।
भनेको महिलाहरू समाजमा जन्मिए भने सुरक्षित छैनन्,
छैनन्, छैनन् जस्तो लाग्छ, जबसम्म कि छैनन्, छैनन्, छैनन्,
खुल्ला आकाशमा आयो भने सुरक्षित छैनन् होइन? बरु भ्रूणमै हत्या गरियोस् त्यस्तो लाग्छ।
भ्रूण नै हत्या गरियोस् बरु लाग्छ एकदमै।
किन लाग्छ? यो त अति भएन र भने।
खोइ त अनि चाहियो नि त, न्याय चाहियो नि त। बलात्कारीहरू खुलमखुल्ला हिँडिरहेछन्, उहाँहरूलाई सजाय छैन, पीडितहरू पीडित भएको भई उहाँहरूले न्याय पाउँदैनन्, उहाँहरू चाहिँ एकदमै के भन्छ सडकमा चाहिँ उहाँहरूको आवाज गुन्जिरहेका छन्, तर त्यो उहाँहरूको आवाजलाई चाहिँ एकदमै व्यवस्था गरिएको अवस्था छ। खोइ त न्याय, खोइ त न्याय कि त न्याय चाहियो नि त।
भनेको पीडित पक्षधरहरू शिर झुकाएर आँखाबाट आँसु चुहाएर हिँडिरहेका छन्, पीडकहरू शिर ठाडो पारेर
त्यो गर्ने विकल्प केही नै देखिएको छैन नि त अहिले।
शैतान जस्तो राक्षस जस्तो बनेर हिँडिरहेका छन् होइन?
एकदमै
त्यो अवस्था हो आज समाजको।
अनि त्यही नै छ अहिले। अपराधीले चाहिँ अपराध गरेको गरे, उहाँहरू चाहिँ एकदमै खुल्ला रूपले चाहिँ सान मान दण्डभेद लाएर चाहिँ उहाँहरू खुल्लम खुल्ला तरिकाले हिँड्ने, तर पीडित चाहिँ पीडितको पीडित।
अब कहिलेसम्म आवाज उठाउनुहुन्छ तपाईँहरूले सडकमा?
यस्तो छ,
इनिसा विकको न्यायको लागि कहिलेसम्म आवाज उठाउनुहुन्छ?
जबसम्म उहाँहरूले न्याय पाउन सक्नुहुन्न तबसम्म आवाज गुन्जिरहनेछ, लडिरहनेछौँ हामी।
तहिलेसम्म आवाज उठाइरहनुहुन्छ, लडिरहनुहुन्छ।
उहाँहरूको न्यायको लागि लड्नु भनेको हाम्रो आफ्नो न्यायको लागि लड्नु हो नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी सबै एकजुट भएर लड्नुपर्ने अवस्था आएको छ, जबसम्म कि हाम्रो आवाजलाई दबाइन खोज्छ। यो आवाज चाहिँ दबाउन नखोजियोस्।
अब प्रश्न, अब नयाँ इलेक्टेड सरकार पनि बन्दैछ, बालेन शाहको नेतृत्वमा सरकार बन्छ भनेर भनिरहँदा तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
हजुर हजुर।
विशेष गरी काङ्ग्रेस समर्थित जेनजीहरूले कसरी हेरिरहनु भएको छ भन्नुहोस् त?
सर्वप्रथम त म अहिले जुन नयाँ सरकार आउने भन्नुभएको छ 2/3 बहुमतसहित, उहाँहरूलाई झन्डै दुई तिहाई बहुमतसहित उहाँहरूलाई चाहिँ सर्वप्रथम म शुभकामना पनि दिन चाहन्छु।
झन्डै 2/3 बहुमतको भनौँ,
किन भन्दाखेरि उहाँहरू त्यतिकै आउनुभएको छैन, एउटा जनताको मत र जनताको मन जितेर आउनुभएको छ। उहाँहरूले चाहिँ अब नयाँ हुनुहुन्छ, नयाँले केही गर्छन् कि भन्ने एउटा आशा बोकेर चाहिँ एउटा जनताहरूले चाहिँ मत दिनुभएको छ। त्यो मतको चाहिँ सही कदर होस्, उहाँहरू चाहिँ एकदम पीडित हुन नपरोस्, यस्तै घटनाहरू नदोहोरियोस्। उहाँहरूको नयाँ सरकारले चाहिँ यस्ता घटनाहरूलाई एकदमै निष्पक्ष रूपले, निष्पक्ष तरिकाले छानबिन हो, निष्पक्ष तरिकाले छानबिन भएर पीडितले न्याय पाओस् र यस्ता आगामी दिनमा यस्ता घटनाहरू समाजमा नदोहोरियोन्, एकदमै परिवर्तन होस् भन्न चाहन्छु।
बलात्कार, दण्डहीनता, हत्या, हिंसाका घटनाहरू नदौडियोस्, नदौडियोस्। त काङ्ग्रेस त हार्यो नि, पत्ता साफ भयो नि। तपाईँहरूले बोकेर हिँडेको पार्टी के भयो भन्नुहोस् न? तपाईँ मिराज ढुङ्गाना लगायतका पात्रहरूले बोकेर हिँडेको पार्टीले त पानी भन्न पाएन भन्छ नि यो पटक।
कसरी पत्ता साफ हुन सक्छ कङ्ग्रेस?
काङ्ग्रेस पत्ता साफ भयो, 89को सिट, 89 सिटको पार्टी आज 37 सिटमा आइपुग्यो।
कसरी पत्ता साफ हुन सक्छ दिवसजी? नै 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 नै, हुन सक्दैन। चुनाव सधैँ एकचोटिको लागि मात्र होइन नि दिवसजी, चुनाव त अर्कोचोटि पनि आउन सक्छ। तर जनताले न नयाँले केही गर्न सक्छन् कि भन्ने एउटा आशा, एउटा विश्वास बोकेर त मत दिएर उहाँहरूलाई जिताउनु भएको छ। तर कङ्ग्रेस कसरी पत्ता साफ हुन सक्छ?
गगन थापालाई पत्याएनन् तपाईँहरू जस्ता जेनजी कविता गौतमहरूलाई पत्याएनन् जनताले,
नै नै नै, त्यस्तो होइन। जनताले नपत्याउनु भएको होइन, जनताले पत्याउनु भएको छ। किनभने हामी एउटा
काङ्ग्रेसलाई पत्याएनन् जनताले।
बीपीको सिद्धान्तमा अडिग रहेर र लोकतन्त्रलाई विश्वास गरेर हिँड्ने नेपाली कङ्ग्रेस कहिले पनि पत्ता साफ हुन सक्दैन र हुँदैन पनि। एकचोटि अहिले योचोटि अहिले म दिन्छु हजुरलाई कारण दिन्छु।
किन भन्नुहोस् त, किन भन्नुहोस् त, ल बलियो मलाई उदाहरण कारण दिनुहोस् त ल।
किनभने नेपाली कङ्ग्रेस एकदमै सुध्रेर आएको छ, पहिला जस्तो छैन अहिले। अहिले तपाईँले पत्ता साफ हुँदै भयो भन्दै गर्दाखेरि नेपाली कङ्ग्रेस पत्ता साफ भएको छैन। गगन थापा हाम्रो नेपाली कङ्ग्रेसले अहिले सुध्रिएको कङ्ग्रेसले एउटा विशेष महाधिवेशनपछि एउटा नयाँ नेतृत्व गगन नै गगन थापा आउनु भएको छ, नयाँ नेतृत्व आउनु भएको छ।
नयाँ नेतृत्व त बनायो तर जनताले पत्याएनन्, गगन थापा नै चुनाव हार्नुभयो।
उहाँले हाम्रो सबैको चाहिँ विश्वास पनि जितेर उहाँ एउटा सभापति बन्नुभएको छ। उहाँ सभापति हुँदै गर्दाखेरि नेपाली कङ्ग्रेसमा पत्ता साफ हुँदै के भन्छ हुन्छ भन्नुभयो तपाईँले, तर होइन, गगन थापालाई पनि के भन्छ नेपाली कङ्ग्रेस हुँदै गर्दाखेरि सबै नेपाली कङ्ग्रेसका समर्थक छन् भन्ने कुरा होइन नि त दिवसजी।
के भइरहेको छ आखिर, खिचडी के पाएको छ भन्नुहोस् काङ्ग्रेसभित्र?
नेपाली कङ्ग्रेसभित्र पनि यो व्यक्तिलाई चाहिँ हराउनु पाए म चाहिँ ठुलो हुन्थेँ कि भन्ने पनि त अरू पनि हुनुहुन्छ नि त।
गुटगत स्वार्थ छ, व्यक्तिगत स्वार्थ छ काङ्ग्रेसभित्र।
एकदमै एकदमै व्यक्तिगत स्वार्थ एकदमै धेरै छ। त्यो हिसाबले गर्दाखेरि अहिले यस्तो भएको हो। तर आगामी दिनमा एकदमै अहिले सुध्रिएको काङ्ग्रेस छ। हामीले चाहिँ अब गगन थापाको जुन सभापतिको नेतृत्व छ अहिले विशेष महाधिवेशनपछि हामीले नयाँ एउटा सभापति पाएको छौँ। उहाँले चाहिँ एउटा वडादेखि केन्द्रसम्म चाहिँ एकदमै परिवर्तन गरेर एकदमै रिफर्म गरेर लिएर जानुपर्ने अवस्था छ। उहाँको त्यो चाहिँ जिम्मेवारी पनि रहेको छ।
अब बदल्यौँ काङ्ग्रेस, बदल्छौँ हामी देश, तपाईँहरूको नारा थियो होइन?
पत्ता साफ भएको छैन। हजुर हजुर हजुर
तर मान्छेहरू के भन्छन् थाहा छ?
हजुर।
रक्सी पुरानो बोतल नयाँ हो, यो काङ्ग्रेसले केही पार लाउने वाला छैन, यसलाई त भोट दिने नै होइन भनेर तपाईँहरूलाई पत्ता साफ बनायो।
होइन, त्यो अब यस्तो हो, जनताहरूले होइन यस्तो हो अहिले, होइन यस्तो हो, कस्तो भन्दाखेरि अहिले अब नेपाली कङ्ग्रेसलाई चाहिँ नपत्याएको भन्दाखेरि पनि भित्रभित्र यस्तो गुटबन्दी कारणले गर्दाखेरि चाहिँ जनताहरूले अब हामीले सधैँभरि दिइराख्यौँ, यिनीहरूले केही गर्न सकेको छैन, अब के अझै पनि हामीले दिँदाखेरि हाम्रो मत खेरै जाने हो भन्ने त्यो भएको भएर चाहिँ उहाँहरूले अहिले एउटा रासोपालाई चुज गरेर चाहिँ देशैभरि अहिले घन्टीमय भएको छ, उहाँहरूलाई चुज गर्नुभएको छ।
जहाँ हेऱ्यो घन्टी बज्यो नि अहिले, काङ्ग्रेस त रफा दफा भयो।
केही परिवर्तन के भन्छ चाहिएको भएर। र उहाँहरूले एउटा के सन्देश पनि दिनुभएको छ भन्दाखेरि सधैँभरि यत्तिकै हुँदैन, सधैँभरि चाहिँ एउटै नेतृत्वले चाहिँ के भन्छ ऊ गर्न सक्दैन, सरकार चलाउन सक्दैन, अब चाहिँ नयाँलाई पालो दिने भन्ने टाइपको एउटा सन्देश पनि दिनुभएको छ। र हाम्रो नेपाली कङ्ग्रेसले अब के गर्नुपर्ने छ त भन्दाखेरि वडादेखि केन्द्रसम्म सबैलाई रिफर्म गरेर लानुपर्ने छ। सबैलाई चाहिँ यस्तो खालको कङ्ग्रेस होइन है, एकदमै परिवर्तन कङ्ग्रेस हो, बदलिएको छ कङ्ग्रेस, के भन्छ सबैको भावनालाई समेटेर चाहिँ नेपाली कङ्ग्रेसले आगामी दिनमा चाहिँ जनताको मनलाई चाहिँ एकदमै विश्वास जितेर, जनताको विश्वास जितेर चाहिँ आगामी दिनमा फेरि फर्किन्छ।
तपाईँले भन्नुभयो अब गगन थापाको जिम्मेवारी भनेको नियमित महाधिवेशन गराउने हो वडादेखि केन्द्र तहसम्म।
हजुर हजुर
तर मान्छेहरू के भन्छन् थाहा छ, अब गगन थापाको नेतृत्वमा गएको चुनावमा गएको काङ्ग्रेसले चारैतिर चुनाव हारिसके पछाडि, यस्तो लज्जास्पद हार बेहोरिसके पछाडि अब गगन थापाले पदमा बसिरहन मिल्दैन, सभापतिको कुर्सी ओगटिरहन मिल्दैन, उहाँले त राजीनामा दिनुपर्छ भनेर उहाँ आफै चुनाव हारेर आउनुभयो।
हजुर हजुर। यस्तो होइन, चुनाव हार्नु त्यो छुट्टै कुरा हो होइन, तर कसरी हार्नु भयो, के के भयो भन्ने कुरा पनि त्यो पनि एकदमै महत्त्वपूर्ण रहन्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले अब के भन्छ नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाको राजीनामा चाहिँ राजीनामा दिनु चाहिँ त्यही नै पूर्ण हो। के भन्छ त्यो उहाँले राजीनामा दिँदै गर्दाखेरि चाहिँ सबै भरिपूर्ण हुन्छ, सबै चाहिँ नेपाली कङ्ग्रेस चाहिँ फेरि सुध्रिन्छ भन्ने टाइपको होइन नि त।
के हो त आखिर भन्नुहोस् त?
आखिर के हो भन्दाखेरि गगन कुमार थापा एउटा पुस्तान्तरण हस्तान्तरण भन्ने कुरा छ नि त, हो त्यो एउटा नयाँ नेतृत्व त आउनुपर्छ। सधैँभरि चाहिँ सदनमा सरकारमा चाहिँ एउटै नेतृत्व बस्न पाइँदैन, युवादेखि लिएर हरेकलाई चाहिँ एउटा समेटेर लिएर जानुपर्छ भन्ने एउटा सन्देश पनि हुनुहुन्छ र हाम्रो आवाज पनि हुनुहुन्छ गगन कुमार थापाज्यू। त्यसैले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अहिले
तपाईँहरू मुडमा होइन, अब गगन हटाउनुपर्छ भन्ने मुडमा होइन, गगनले पार लगाएन भन्ने मुडमा होइन तपाईँहरू।
नै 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 होइन, कति पनि होइन, कति पनि होइन, पार लगाउनु भएको छ।
काङ्ग्रेसभित्रका जेनजीहरूले किन गगन बोकिरह, अब तपाईँहरूले नेतृत्व गर्ने बेला भएन काङ्ग्रेस भने
उहाँसँग सम्भावना छ नि त। अहिले उहाँलाई अहिले जुन परिवर्तन हुने बेलामा जनताले अलिकति उ गरिदिनु भयो होइन, जनताको अलिकति मन जित्न सकिएन होला, अथवा अब पहिलाको कुराले गर्दाखेरि पनि जनता अलिकति रिसाएका पनि हुन् नहुन् भन्न सकिँदैन होइन। त्यो पहिलाको नेतृत्वको कारणले गर्दाखेरि अहिलेको नयाँ नेतृत्वले चाहिँ त्यो भारी बोक्नु परेको छ क्या, त्यो भार बेहोर्नु परेको छ।
भनेको पहिलाको नेतृत्वको कारणले गर्दा, भनेको पहिलाका पुराना नेतृत्वहरूले शेरबहादुरहरूले गरेको गल्तीको भारी गगनले बोक्नु परेको छ।
अब त्यस्तै देखियो, अब त्यस्तै देखिएको पनि छ नि त।
तर कतिपयले के भन्छन् भने अब गगन थापाले काङ्ग्रेसको नेतृत्व गरेर पार लाग्दैन, अब त काङ्ग्रेसको नेतृत्वमा त कविता गौतमहरू आउनु पर्यो भनेर भन्छन्।
होइन, नेतृत्व त हामी जस्तोले आउनुपर्छ, हामी आउनुपर्छ, हामी छौँ पनि। गगन कुमार थापा हुनुहुन्छ
काङ्ग्रेस हाँक्ने हो भने कविता गौतमहरू चाहियो, अरू चाहियो भनेर भन्छन् क्या अहिले।
होइन, हामी छौँ, सधैँ सधैँ छौँ, हामी छौँ, हामी अब उमेर पनि छ, हुँदैछ।
गगनले लाग्दैन अब पार भन्छन्।
होइन होइन, गगन कुमार थापासँग अरूसँग तुलना गर्न मिल्दैन। उहाँ एकदमै एउटा विचारमा प्रष्ट भएको व्यक्ति हुनुहुन्छ, एकदमै इमान्दार व्यक्ति हुनुहुन्छ। सबैले अहिले यो चुनावले गर्दाखेरि, यो चुनावको परिणामले मात्र देखिँदैन, भोलिका दिनमा पनि हामीले हेर्नुपर्ने अवस्था छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले जुन परिणाम नेपाली कङ्ग्रेसले यस्तो परिणाम भोग्नु परेको छ, यो आफ्नै गुटबन्दीको कारणले, आफ्नै कङ्ग्रेसभित्रकै केही पात्रहरूको कारणले गर्दाखेरि चाहिँ हामीले यस्तो हार बेहोर्नु परेको छ। यो हार भनेको हाम्रो एउटा सन्देश हो। यसमा चाहिँ हामी सच्चिनुपर्छ, हामीले चाहिँ जनता सामु गएर उहाँहरूको भावनालाई बुझ्न सक्नुपर्छ, उहाँहरूको मागलाई पुरा गर्न सक्नुपर्छ भन्ने सन्देश हो। हामी सुध्रिन्छौँ, हामी उहाँहरूको चाहिँ मन जितेर हामी चाहिँ भोलिका दिनमा हामी नेपाली कङ्ग्रेस आउँछ, आउँछ नि, आउनै पर्छ, फर्किन्छ।
फेरि फर्किन्छ काङ्ग्रेस, अब त पत्ता साफ भयो, हरायो काङ्ग्रेस बिलायो भन्छन् त।
पत्ता साप, अरूले पत्ता साप, कसैले एक दुईजनाले मिडियामा बसेर पत्ता साप नेपाली कङ्ग्रेस हार्यो, नेपाली कङ्ग्रेसलाई पत्ता साप गरियो, गगन कुमारको थापाको राजीनामा चाहिन्छ भन्दै गर्दाखेरि नेपाली कङ्ग्रेस कहिले पनि पत्ता साप हुँदैन। बीपी कोइरालाको सिद्धान्त र विचार कहिले पनि पत्ता साप हुँदैन। बीपी कोइराला पछिको चाहिँ सिद्धान्तमा अडिग रहने एउटा हाम्रो अहिलेको पार्टी सभापति हुनुहुन्छ गगन कुमार थापा मात्र हो।
भनेको बीपी पछाडिको नेता गगन नै हो, काङ्ग्रेसले पायो कोहिनूर त्यसो भए होइन।
गगन नै हो एकदम, काङ्ग्रेसको एकदमै एकदमै।
अब
न्यू एनर्जेटिक लिडर पाएको छ, त्यसमा हामी एकदमै खुसी छौँ। यो जित हारले हामीलाई केही फरक परेको छैन, हामी चाहिँ मात्र लागेको छ नेपाली कङ्ग्रेसले एउटा नयाँ नेतृत्व पाएको छ, एउटा सबैलाई समेट्न सक्ने नेतृत्व पाएको छ, त्यसैमा हामी एकदमै गौरवान्वित छौँ।
अब रवि लामिछाने लगायतका अरू पात्रहरूले अहिले अब चुनाव जितेर जसरी आए, अब सरकार बनाउने भनेर भनिरहेछन्।
हजुर,
सरकारमा यो सरकार कस्तो होस् भन्ने तपाईँहरू इमेजिन गरिरहनु भएको छ?
यस्तो हो हाम्रो जस्तै अब
बालेन शाह प्रधानमन्त्री बन्ने?
यस्तो छ, सरकारमा जसको सरकार आए पनि चाहिने भनेको देशको भलाइ हो र जनताको सुनवाई हो, मुख्य कुरा त त्यही नै हो होइन, त्यो हुनैपर्छ। र देशमा एकदमै परिवर्तन चाहिएको अवस्था छ, यस्तो असुरक्षित अवस्था छ, हामीहरूले यसरी असुरक्षित भएर चाहिँ हामीले के भन्छ एउटा सडकमा गएर चाहिँ यस्तो आवाज नारीहरू चाहिँ सुरक्षित हुनु पर्यो भनेर यसरी मागहरू उठाइरहनु परेको छ, एउटा आवाजहरू उठाइराख्नु परेको छ। यस्तो सरकार नहोस्, एकदमै परिवर्तित होस्, सबैको सुरक्षित होस्, छोरीचेलीलाई मात्रै भन्दैन, सुरक्षित भएर बाँच्न पाउने अधिकार होस् र छोरीचेलीले मात्र सुरक्षित छैन के अरे असुरक्षित छन् भन्ने होइन, कतिपय पुरुषहरू पनि यस्ता कुराहरूबाट अलिकति चाहिँ असुरक्षित पनि हुनुहुन्छ।
सुरक्षित भएर बाँच्न पाइयोस्।
कतिपय चाहिँ केटीहरूले पनि अलिकति केही फसाएको पनि देखिन्छ आफ्नो प्रेमीहरूलाई, यसरी नै जसरी इनिसा विकलाई आफ्नो प्रेमीले फसाए त्यसरी नै एउटा केटी मान्छेले केटा मान्छेलाई फसाएको पनि हरेक घटनाहरू आइरहेका छन् नेपाली समाजमा।
जस्तो कि भनेको पुरुषहरू पनि पीडित छन् होइन, सोझा साझा पुरुषहरू
यस्तो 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 पीडित एकदमै एकदमै पीडित छन्, यस्तो पीडित हुन नपरोस्। आगामी दिनमा चाहिँ यो सरकारले चाहिँ एकदमै निष्पक्ष रूपमा जसले चाहिँ एउटा अत्याचार गरेको छ अत्याचारीलाई चाहिँ एउटा पीडितलाई चाहिँ न्याय दियोस् होइन, अत्याचारीलाई चाहिँ एउटा के सजाय, एकदमै सजाय, कडाभन्दा कडाइ चाहिँ सजाय दियोस्, त्यो कानुनमा पनि एकदमै स्ट्रिक्ट तरिकाले होस् भन्न चाहन्छु।
पीडकलाई चाहिँ सजाय दियोस्। हस्, समय दिनुभयो स्टुडियोसम्म आएर आफ्नो विचार अभिव्यक्तिहरू राख्नुभयो कविताजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
धन्यवाद हजुरलाई पनि।